आदित्य भाइ हाम्रो जुनियर भाइ हुनुहुन्छ, म उहाँलाई बाटोमा भेट्ने बित्तिकै भाइलाई बोलाएर भाइ खदा लगाएर तपाईँले देख्नु भएको होला कतिवटा फेसबुकतिर सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको चुनाव हुँदाखेरि एसकेएमको क्यान्डिडेट एसडीएफको क्यान्डिडेट दुईजना बसेर फोटो खिचेको क्याम्पेनिङमा कि एसडीएफ पार्टी र एसकेएम पार्टीको झडप भयो भन्ने कुरा यो एकदमै म खण्डन गर्छु, यो घोर खण्डन गर्छु। किन भन्दाखेरि यो झडप भनेर भनिँदैन, एसडीएफ पार्टीको कार्यकर्तालाई आक्रमण गरिएको वान साइडेड। 30 तारिक सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा एउटा घटना घटिएको थियो र त्यस घटनाको निम्ति धेरै सामाजिक सञ्जालतिर है हामीले सुन्न पायौँ। हुनसक्छ त्यो कार्यक्रमले सिक्किमेली जनमानसलाई कन्फ्युज पनि गरेको होला, साथसाथै उहाँहरूले जुन सामाजिक सञ्जालबाट त्यो घटनाबारे जति प्लेस गर्यो हुनसक्छ कतिवटा यो रियालिटी छैन र त्यसले गर्दा म आफै सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा 2019 चुनाव लडेको हो र मलाई त्यस घटनाको जानकारी, त्यस घटनाको ग्राउन्ड रिपोर्ट पुरा मलाई थाहा भएको छ, थाहा छ र त्यसले गर्दाखेरि तपाईँहरूको मार्फत तपाईँ जति पनि प्रेस मिडिया, जति पनि फेसबुक युजरहरू हुनुहुन्छ, तपाईँहरूको मार्फत त्यो घटनाको ग्राउन्ड रियालिटी म राख्न चाहन्छु। र भर्खरै हाम्रा DIG range mister BK Tamang उहाँले प्रेस कन्फरेन्स गर्नुभएको थियो र त्यसमा धेरै कुरोहरू जुन घटनामा हाम्रो मान्छे अरुण सुब्बा उहाँलाई एक्युज भनेर सम्बोधन गर्दै थियो र म तपाईँहरूको मार्फत यो भन्न चाहन्छु, अरुण सुब्बा एक्युज होइन, अरुण सुब्बा भिक्टिम हो त्यस इन्सिडेन्टको। र त्यसले गर्दाखेरि डिआइजी रेन्जले जुन प्रेस रिलिजमा दिनुभएको थियो, जहाँ चाहिँ एसकेएमको पक्षबाट एफआइआर भएको कुरोलाई मात्रै उहाँले सार्वजनिक गर्नुभयो, तर हाम्रो पक्षबाट पनि जुन एफआइआर भएको थियो त्यो एफआइआर सार्वजनिक गर्नु भएन र तपाईँहरूको मार्फत र फेसबुकको मार्फत म सबै सिक्किमेली जनमानसलाई र यही मिडिया मार्फत केन्द्र होम मिनिस्ट्रीसम्म पनि तपाईँहरूको मार्फत पुगोस् भनेर म यो एफआइआर, हामीले गरेको एफआइआर तपाईँहरूको समक्ष राख्दछु। हामीले यसरी गरेको थियौँ, to the police in charge, Soreng police station, government of Sikkim, subject first information report, 3 तारिक 4 महिना 2022। महाशय, म एसडीएफ पार्टीको सोरेङ क्षेत्र सिएलसी सभापति श्री सुखराज सुब्बाबाट एक एफआइआर लेखी हजुर समूह पेश गर्नु चाहन्छु कि आज सोरेङ क्षेत्रको एसडीएफ पार्टी सिएलसी पार्टी कार्यालय उद्घाटन गर्नुको निम्ति हाम्रो एसडीएफले सरकारबाट अनुमति प्राप्त गरेर प्रहरी विभागको संज्ञानमा सो कार्यक्रम हुने भएको थियो। प्रहरी विभागलाई पनि जानकारी थियो। यो कार्यक्रम हाम्रो एसडीएफ पार्टीको कार्यकर्ताहरू भेला हुँदै थियो। सोरेङ डाँडागाउँ निवासी श्री सञ्चराज सुब्बाको वासस्थान, मेरो वासस्थान, मेरो घरमा पुग्दा नपुग्दै एसकेएमको कार्यकर्ताहरूले सुनियोजित कार्य गरेर सोरेङ डाँडागाउँ फाटकमा मेरो घर सोरेङको धर्मदत्त शालिगदेखि 1 किलोमिटर पर्छ, माइलस्टोन छ र त्यहाँदेखि मेरो घर जानको निम्ति अरालो जानुपर्छ, लगभग 400 मिटर पर्छ, रोड तलै पुग्छ, त्यो प्राइभेट रोड। र म यो फाटकको कुरा गर्दैछु। सुनियोजित कार्य गरेर सोरेङ डाँडा गाउँ फाटकमा ढुकेर हाम्रो एसडीएफ कार्यकर्तामाथि अचानक प्राणघातक आक्रमण भयो। धेरै हतियारसँग ढुङ्गा मुढा धारिलो हतियार रडले आक्रमण गरेर।
हाम्रो कार्यकर्तालाई आक्रमण भयो हाम्रो कार्यकर्तामाथि। यस आक्रमणमा एसकेएमको कार्यकर्ताहरूको नाम यस प्रकार छ। श्री सुखराज लिम्बू, यसमा तपाईँ कन्फ्युज नहुनुहोस्, एसडीएफ पार्टीको सीएलसी अध्यक्षको नाम पनि सुखराज लिम्बू हो, एसकेएम पार्टीको सीएलसी अध्यक्षको नाम पनि सुखराज लिम्बू नै, यसमा कन्फ्युज नहुनुहोस् है। एसकेएमको कार्यकर्ताहरूको नाम यस प्रकार छ। श्री सुखराज लिम्बू, बारखेले निवासी, एसकेएम सीएलसी प्रेसिडेन्ट। सुमन गुरुङ, च्याखुङ निवासी, कन्भेनर युथ। नरेश लिम्बू, ब्लक प्रेसिडेन्ट। यो आज आतङ्कित आक्रमण गर्नुसम्म चोटपटक पर्नेहरूको गर्दाखेरि चोटपटक पर्नेहरूमा एसडीएफ पार्टीका श्री अरुण लिम्बू, श्री रिक्जिङ दोर्जी भोटिया, श्री अविनाश याखा अनि म स्वयं भनेको चाहिँ हाम्रो सीएलसी प्रेसिडेन्ट सुखराज, जसले चाहिँ यो एफआइआर सोरेङ थानामा गरिएको थियो। म स्वयं भने सुखराज सीएलसी प्रेसिडेन्ट, उहाँलाई पनि हातपात कुटपिट गरेको थियो र यो जनाइन्छ। र यसको निम्ति यसर्थ हजुरप्रति विनम्र बिन्ती गर्दछु कि उक्त नामावली एसकेएमको आक्रमणकारी आतङ्कीहरूलाई चाँडोभन्दा चाँडो कडाभन्दा कडा कानुनी कारवाही गरिदिए जाओस् भनी विनम्र निवेदन गर्दछु। हजुरको विश्वासी एसआर लिम्बू, डेट 30/4/2022, सुखराज लिम्बू सीएलसी सभापति, सोरेङ क्षेत्र, पश्चिम सिक्किम। र हामीले यो एफआइआर तयार पारेर केही दिनै सेक्युरिटीसँग थाना पुर्याउन सक्यौँ। किन भन्दाखेरि जुन घटना घटियो, घट्ने बित्तिकै हामीले एफआइआर तयार पारेको थियौँ, तर एसकेएमको कार्यकर्ताहरू सबै गौडा गौडामा बसेर जुन मिटिङबाट बाहिर निस्किनको निम्ति पनि बहुत गाह्रो परेको थियो। त्यसले गर्दाखेरि पुलिस आएपछि बेलुकी हामीले एफआइआर विथ सेक्युरिटीसँग सोरेङ थानामा पुऱ्यायौँ। र हाम्रो प्रशासनको पक्षबाट डिआइजी रेन्जले यसरी भन्नुभएको छ कि जुन एसडीएफ पार्टीले कार्यक्रमहरू गर्दै गर्दाखेरि हाम्रो प्रशासनबाट पुलिसकोबाट 50 मिटर अगाडि हाम्रो पुलिसहरू तैनात थियो भन्ने कुरो उहाँले जनाउनु भएको छ। र जुन दिन कार्यक्रम भयो त्यो दिन हाम्रो सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको सीएलसीको मेम्बर 41 जना हुन्छ, सँगसँगै डिस्ट्रिक्टको सदस्यहरू र सीसीबाट लगभग लगभग हामी ओभरअलमा 60-70 जनाको कन्स्टिट्युएन्सी कोअर्डिनेसन मिटिङ थियो। साथसाथै एसडीएफ पार्टीको पार्टी अफिसको उद्घाटन पनि थियो, जुन अफिस मेरै घरमा गर्नुपर्ने कार्यक्रमहरू थियो। र यसको निम्ति हाम्रो पक्षबाट प्रशासनलाई पर्मिसनको निम्ति 22 तारिक हामीले एसपी पहिलो हाम्रो डिसी साहबलाई मैले नै पठाएको थिएँ, उहाँले एसपीलाई दिएपछि हामीलाई 25 तारिक यसको पर्मिसन पाउन सक्यौँ। तर यहाँनिर अवज्ञ होस् कि एसडीएफ पार्टीले 30 तारिक कार्यक्रम गर्दैछ भन्ने जुन पर्मिसन निकालेको थाहा पाउने बित्तिकै 28 तारिक एसकेएम पार्टीले पनि एउटा पर्मिसन निकालेको छ, जसमा 29, 30 र 1 तारिकको निम्ति जनसम्पर्क अभियान भनेर एउटा र्याली गर्ने पर्मिसन निकालेको छ। हामीले 25मा पर्मिसन पायौँ र उहाँहरूले बादमा फेरि 28मा पर्मिसन निकालेको छ। र यसमा तपाईँले यही बुझिहाल्नुहोस् कि एसडीएफको कार्यक्रम चल्दछ, सँगसँगै एसकेएमले पनि आफ्नो कार्यक्रम क्लब कार्यक्रम गर्ने निदो गर्नुभयो र यो पाइन्छ। प्रजातन्त्रमा कार्यक्रम या त प्रशासनले एट ए टाइम 3-4 ठाउँ पर्मिसन दिनु सकिन्छ, तर जुन दिन जसको ठाउँमा कार्यक्रम गरिँदैछ त्यो कार्यक्रममा अर्को पार्टीको त्यही ठाउँमा दिनु सकिँदैन, यो कानुनमा छ। तर यो सब भएको छ कि हाम्रो प्रवक्ता प्रेस एन्ड मिडिया हाम्रो सीपी शर्माज्यूले उहाँले भन्नुहुँदै थियो कि 30 तारिकको उहाँहरूको पर्मिसन सोरेङ जिपियुमै जनसम्पर्क अभियान भनेर उहाँहरूले निकाल्नु भएको थिएछ, जहाँ चाहिँ एसडिएफ पार्टीको पार्टी अफिस अनि सिएलसीको कोअर्डिनेसन मिटिङ हुने 30 तारिक त्यो पहिल्यै तय भइसक्यो र पहिल्यै पर्मिसन निस्किसकेको र त्यही माथि त्यही दिन र त्यही ठाउँमा र्याली गर्ने पर्मिसन पनि उहाँहरूले पाउनुभयो। र यसमा तपाईँहरूले नै छुट्याइहाल्नुहोस् कि प्रशासनले उहाँलाई इन्स्ट्रक्सन दिनु सक्नु पर्थ्यो कि एसडिएफ पार्टीको कार्यक्रम 30 तारिक छ र त्यसले गर्दाखेरि अरू जिपीमा जनसम्पर्क अभियान गर्दा हुन्छ भन्ने प्रशासनले भन्नु पर्थ्यो र पर्मिसन दिनु पर्थ्यो र यो हुन सकेन। र त्यसले गर्दाखेरि यो प्री प्लान जस्तै छ, जुन सोरेङ डाँडावाङमा घटना घट्यो यो एकदमै प्री प्लान जस्तो छ। र यसमा हाम्रो 30 तारिक जुन कार्यक्रम बिहानै सुरु भयो, सबै साथीभाइहरू भेला हुन थाल्यो, 7-8 बजीसम्म या 9 बजीसम्म माथि रोडमा हाम्रो जति पनि सिएलसीको सदस्यहरू छ उहाँहरू तल घरमा आउनु थालेको थियो। त्यस समय एसकेएम पार्टीको कार्यकर्ताहरू त्यो ठाउँमा थिएन। तर जब 9-10 बज्यो त्यहाँदेखि उहाँहरू बिस्तारो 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 भेला हुँदै गयो र भरै गएर 300देखि 400सम्म एसकेएमको कार्यकर्ताहरू मेरो जहाँ घर जाने फाटकमा भेला भयो। र त्यसले गर्दाखेरि मैले हाम्रो सोरेङको डिसी साहबलाई तुरुन्त फोन गरेँ कि भरे ल एन्ड अर्डरमा समस्या हुन्छ होला, के प्रब्लम हुन्छ होला भन्ने विचार लिएर उहाँलाई मैले फोन गरेँ। उहाँको नम्बर 9434110076 मैले 10 बजेर 10 मिनट जाँदाखेरि फोन गरेको थिएँ र त्यो फोन अफ थियो। अर्को नम्बर 6297140076, यसमा मैले फेरि 10 बजेर 16 मिनटमा फोन गरेँ उहाँलाई कि फाटकमा समस्या होला जस्तो छ कि तपाईँले प्रशासन र प्रहरीलाई पुलिसलाई खटाइदिनुहोस् भन्ने हिसाबमा मैले फोन गरेको थिएँ। यो अगाडि नै हामी अलि एलर्ट हुनुको लागि, किन भन्दाखेरि हामी चाहन्छौँ र हामी चाहन्थ्यौँ कि हाम्रो कार्यक्रम बहुत शान्तिसँग होस् र कसैले पनि असुविधा नहोस् भन्ने हिसाबमा मैले यसरी डिसी साहबलाई कन्ट्याक्ट गरेँ। तर उहाँको दुईटै फोन अफ थियो। र एसडिपिओ साहब 7602448628 उहाँलाई मैले 11 बजेर 18 मिनट जाँदाखेरि फोन गरेँ, गरेको गरेको एकदमै लगातार 6 पल्ट गरेँ, रिङ लाग्यो। तर हुनसक्छ उहाँ कहीँ व्यस्त थियो होला, मेरो फोन उठाउन सक्नु भएन र एटेन्ड गर्नु भएन। र यसो हुँदाखेरि त्यो घटना विषयमाथि म तपाईँहरूलाई राख्दैछु र यो सामाजिक सञ्जाल र प्रेस मिडियाबाट सम्पूर्ण सिक्किमेली जनमानसहरूलाई यो कुरो सही कुरो के हो उहाँहरूकोमा पुगोस् भन्ने मेरो विचार। किनभने म आफै एउटा गवाही, किन भन्दाखेरि त्यो कार्यक्रमको एसडिएफ कार्यक्रम, एसडिएफ पार्टीको जुन कार्यक्रमको जिम्मेवारी मेरो थियो र मेरो जिम्मेवारी हुन्छ कि आज सम्पूर्ण सिक्किमेली जनमानसलाई सत्य कुरो के हो सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको यो पुर्याउने या मेरो विचार भएकोले गर्दाखेरि म यो सबै ग्राउन्ड रियालिटी तपाईँहरू समक्ष राख्दछु। र अर्को कुरो सामाजिक सञ्जालमा कुरा आयो कि एसडिएफ पार्टी र एसकेएम पार्टीको झडप भयो भन्ने कुरा, यो एकदमै म खण्डन गर्छु, यो घोर खण्डन गर्छु। किन भन्दाखेरि यो झडप भनेर भनिँदैन, एसडिएफ पार्टीको कार्यकर्तालाई आक्रमण गरिएको वान साइडेड, एक पक्ष, र त्यसले गर्दाखेरि दुई गुटमा कचेडा भएकोलाई झडप भनिन्छ र जसले चाहिँ एट्याक गर्छ त्यो यो झडप भनिँदैन, यो दुई गुटको झडप पटक्कै होइन। र यसमा अर्को कुराहरू पनि आउँदैछ कि एसकेएम र एसडिएफ एउटै खालको रहेछ भन्ने यो कुराहरू पनि आयो सामाजिक सञ्जालमा, तर यो पटक्कै होइन। हामी त चाहन्छौँ हामी शान्ति, हामी चाहन्छौँ सिक्किमेलीलाई सबैलाई सुरक्षा होस्, हामी चाहन्छौँ। र यतिसम्म म भन्न चाहन्छु तपाईँहरूलाई, 2019 को चुनावमा सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा चुनावको समयमा एउटा पनि एफआइआर भएन, एउटा पनि थानामा डायरी भएन, एकदमै राम्रोसँग चुनाव सम्पन्न भयो। किन भन्दाखेरि हामी चाहन्थ्यौँ सोरेङ च्याखुङको जनता असुरक्षित नहोस्, सोरेङ च्याखुङको जनतालाई डर नहोस्। र म जब जब क्याम्पेनमा निस्किन्थेँ कि कुनै समयमा सम्भावना हुँदाखेरि आदित्य भाइ हाम्रो जुनियर भाइ हुनुहुन्छ, म उहाँलाई बाटोमा भेट्ने बित्तिकै भाइलाई बोलाएर भाइ खदा लगाएर, तपाईँले देख्नु भएको होला कतिवटा फेसबुकतिर सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको चुनाव हुँदाखेरि एसकेएमको क्यान्डिडेट एसडीएफको क्यान्डिडेट दुईजना बसेर फोटो खिचेको क्याम्पेनिङमा। मैले किन चाहन्थ्यो, किन त्यसो गर्थेँ, किन भन्दाखेरि यसो होस्, जनतालाई कम्फर्ट होस् र उहाँलाई कुनै प्रकारको असुविधा नहोस्, उहाँलाई डर नहोस् भन्ने हिसाबमा हामी त्यो चाहन्छौँ। हाम्रो पार्टी अध्यक्षले त्यो चाहन्छ, सिक्किम सुरक्षित होस्, सिक्किमले जनतालाई सुरक्षा होस्, यहाँ अन्याय नहोस्, अत्याचार नहोस्, सबैलाई सुखको जिन्दगी जिउनु पाओस्, सुखी होस् भन्ने चाहन्छ, मनको शान्ति चाहिन्छ।